सचिवज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। अब नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीमान गृह सचिव रामेश्वर दंगालज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्कीज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष एवं मेरो धर्मपत्नी श्री नवीना कार्कीज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यू नारायण दत्त पौडेलज्यू, गृह मन्त्रालयका सहसचिवज्यूहरू एवं सम्पूर्ण उच्च पदस्थ अधिकारीज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, यस कार्यक्रममा उपस्थित मेरा परिवारका सदस्यज्यूहरू, समारोहमा उपस्थित तालुक गृह मन्त्रालय र नेपाल प्रहरीका सम्पूर्ण राष्ट्र सेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, करिब 28 वर्षको मेरो अनवरत कर्तव्यपरायणता, देश र नागरिक सुरक्षाका खातिर मैले सम्पादन गरेका कार्यको मूल्याङ्कन गर्दै सङ्गठनप्रतिको मेरो निष्ठा र इमान्दारिताको कदरस्वरूप नेपाल सरकारले मलाई नेपाल प्रहरी सङ्गठनको प्रमुखको रूपमा प्रहरी महानिरीक्षकको पदमा नियुक्ति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा गृह मन्त्रालयका सकल दर्जाका कर्मचारी राष्ट्रसेवक साथीहरू र गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु।
करिब 28 वर्षको मेरो अनवरत कर्तव्यपरायणता, देश र नागरिक सुरक्षाका खातिर मैले सम्पादन गरेका कार्यको मूल्याङ्कन गर्दै सङ्गठनप्रतिको मेरो निष्ठा र इमान्दारिताको कदरस्वरूप नेपाल सरकारले मलाई नेपाल प्रहरी सङ्गठनको प्रमुखको रूपमा प्रहरी महानिरीक्षकको पदमा नियुक्ति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा गृह मन्त्रालय सकल दर्जाका कर्मचारी राष्ट्रसेवक साथीहरू, गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु।
प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण
प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट
वीर
क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट
वीर
म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका
गर्दछु। साथै कर्तव्य पालनाको क्रममा
वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण
सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै
वीर
र सहज जीवनयापनको कामना गर्दछु।
साथै कर्तव्य पालनाको क्रममा
विशेष अवसरमा म मेरा माता पिताको स्मरण गर्दै हरेक दुःख
सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै
सङ्गिनी छोरीहरू र तथा परिवारजनको सहयोग, त्याग र कामना गर्दै हार्दिक आभार व्यक्त गर्दछु।
र सहज जीवनयापनको साथै क्रममा विशेष अवसरमा म मेरा माता पिताको स्मरण गर्दै हरेक दुःख अद्वितीय योगदानको स्मरण गर्दै सङ्गिनी छोरीहरू र तथा परिवारजनको सहयोग, त्याग र कामना गर्दै हार्दिक आभार व्यक्त।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवा भावको पूर्ण प्रत्याभूति
विशेष अवसरमा म प्राप्त यस विशिष्ट जिम्मेवारीलाई
गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवा भावको पूर्ण हार्दिक आभार व्यक्त
सम्मको यात्राका क्रममा साथ, सहयोग, हौसला दिई मार्गदर्शन प्रहरी महानिरीक्षकज्यूहरू, अग्रजहरू, सहकर्मी साथीहरू, सकल
गर्ने यस विशिष्ट प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। रही
इष्टमित्र, शुभचिन्तकहरू
सम्मको यात्राका क्रममा साथ, सहयोग, हौसला दिई मार्गदर्शन
हार्दिक आभार।
प्रहरी महानिरीक्षकज्यूहरू, अग्रजहरू, सहकर्मी साथीहरू।
असल अभिभावकत्व र मलाई यस गरिमामय पद भन्ने मेरो बुझाइ अवसरमा उहाँहरूप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु र साथ सदैव प्राप्त भइरहनेछ भन्ने पनि विश्वास लिएको छु। मैले प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हाल्दै गर्दाको आजको हस्तान्तरणको नियमित र स्वाभाविक असाधारण रहेको विदितै छ। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जेनजी आन्दोलन लगत्तैको प्रतिकूल परिस्थितिमा पनि कुनै सुरक्षा रिक्तता रहन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको अवस्था र छोटो समयमा प्रहरी संरचनाहरू र सेवाहरू पुनर्स्थापित गर्ने सन्दर्भमा भएको उत्साहजनक प्रगतिले नेपाल प्रहरीको सकल दर्जाको उत्कृष्ट सेवाभाव, कर्तव्यप्रतिको प्रतिबद्धता र सहनशीलतालाई फेरि एकपटक पुनर्पुष्टि गरेको छ। यो साहस र सकारात्मकता नेपाल प्रहरीको शक्ति पनि हो, जसले हामीमा सामूहिक रूपमा जस्तोसुकै समस्या र चुनौतीको पनि समाधान र सामना गर्न सक्दछौँ भन्ने सकल दर्जामा दृढ विश्वास जगाएको छ। विद्यमान अवस्थामा नेपालको आन्तरिक सुरक्षाका चुनौतीहरू र चासोहरू बहुआयामिक प्रकृतिका छन्। अन्तर्राष्ट्रिय सुरक्षाका सन्दर्भमा पछिल्ला अन्तर्राष्ट्रिय र क्षेत्रीय घटनाक्रमहरू, नेपालको भू राजनैतिक संवेदनशीलता, प्रवासमा रहेका नेपालीहरूको सङ्ख्यामा भएको उल्लेखनीय वृद्धि र राज्यको सुरक्षा दायित्वको निरन्तरता र अभौतिक र सीमारहित अपराधको वृद्धि जस्ता कारणहरूले गर्दा पुलिसिङको भौगोलिक क्षेत्र र दायित्वलाई अझ विस्तृत बनाएको हामी सबैलाई विदितै छ। साइबर एनेबल्ड र साइबर डिपेन्डेन्ट अपराधहरू तथा आर्थिक तथा वित्तीय प्रकृतिका अपराधहरू प्रहरीका लागि नवीन छन्। लागु औषधको दुरुपयोग, आत्महत्या तथा सडक दुर्घटनाका समस्याहरू र सम्बद्ध मानवीय र सामाजिक क्षतिको अवस्था पनि र चिन्ताजनक रूपमा बढ्दो छ। समग्रमा नेपाल प्रहरी समाजबाट दबावदेखि हाइटेक क्राइम्सहरूको अनुसन्धान र व्यवस्थापन गर्नु पर्ने विविध प्रकृतिको अवस्थाबाट गुज्रिनु पर्नेछ। उल्लेखित सन्दर्भमा नेपाल सुदृढीकरणका लागि सङ्घर्ष गर्नु परिरहेको अवस्था छ भने इमर्जिङ क्रिमिनल ट्रेन्डहरूलाई सम्बोधन गर्न नवप्रवर्तन र आधुनिक पद्धतिहरू समेत अवलम्बन गर्नुपर्ने अवस्था रहेको छ। प्रहरी संगठनको प्रमुखको रूपमा मैले यी दुवै आवश्यकता र अवस्थाहरूलाई सन्तुलित रूपमा प्राथमिकतामा राखी यो अभिष्ट राखेको छु। प्रसिद्ध दार्शनिक हर्मन गोल्डस्टाइनले भनेका छन्, quality of the democracy is measured by the quality of policing. अर्थात् कुनै पनि देशको प्रहरी सेवाको गुणस्तर त्यस देशको लोकतन्त्रको गुणस्तरको मापक हो। यसले गर्ने व्यवहार र सेवा प्रवाहमा आम नागरिकहरूले सरकारको छवि देख्दछन्।
अनुरूपको धारणा पनि निर्माण गर्दछन्। यसर्थ हाम्रो जस्तो राष्ट्रमा आन्तरिक सुरक्षा र त्यसमा पनि प्रहरी सेवामा सुधार र सुदृढीकरणको पूर्व शर्त पनि। नेपाल प्रहरीलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने सबैले पछिल्लो समयमा महसुस गरेकै विषय हो। आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनः संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवाब, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टड्कारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो। अपराध र सुरक्षा चुनौतीहरूका पारस्परिक प्रवृत्तिहरूमा भएको परिवर्तन, सूचना प्रविधिको द्रुततर विकास र सुशासनको जनअपेक्षा अनुरूपको उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रवाह गर्नु हामीहरू मन्त्रालय र प्रहरी संगठन, नेपाल प्रहरी संगठनको साझा आवश्यकता र दायित्व हो। र अन्य सुरक्षा निकायहरूको सन्दर्भमा असमान रहेको तथा कार्य प्रकृतिको आधारमा दैनिक कार्य सम्पादन गर्नको लागि आवश्यक आधारभूत पोषणको सन्दर्भमा अपर्याप्त भएको कुरा आजका दिनसम्म सबैले बुझिसकेकै विषय हो। तसर्थ विद्यमान र समयानुकूल रूपमा तत्काल सुधार गरी आम प्रहरीको मनोबल उकास्नका खातिर गृह मन्त्रालय र विद्यमान नेपाल निर्णय लिने कुरामा समग्र संगठन अत्यन्त आशावादी, शीघ्रातिशीघ्र हुने कुरामा अत्यन्त आशावादी रहेको पनि म यसै गरिमामय कार्यक्रममा सविनय निवेदन गर्न चाहन्छु। पछिल्लो समयमा प्रहरी कारिताका सन्दर्भमा उठेका प्रश्न र चासोहरूलाई प्रहरी कार्य अपरेसन्स र परिचालनमा नीतिगत स्पष्टता, कार्यगत स्वायत्तता, सेवा विशिष्टीकरण र अनुमानयोग्य तथा प्रणालीको माध्यमबाट धेरै हद काठमाडौँ उपत्यका लगायतका महानगरीय क्षेत्रहरूमा प्रभावकारी सुरक्षा व्यवस्थापन, अपराध रोकथाम र अनुसन्धान, पारम्परिक ढाँचाको पुलिस उपयुक्त र आधुनिक महानगरपालिका अवधारणाहरू कार्यान्वयन गर्नुपर्ने म पुनः निवेदन गर्छु। यसको लागि ठूलो संख्यामा प्रवासमा रहेर योगदान र आकस्मिक परिस्थितिहरूमा उद्धार समन्वयका लागि देशहरूमा प्रहरी सहचरीको व्यवस्था गर्ने प्रस्तावलाई मूर्त रूप दिन नेपाल सरकारले गर्ने छ भन्ने सकल दर्जा अनुमानयोग्य र मेरिट को कोसे ढुङ्गाको रूपमा विकास गरी हाल सञ्चालन पुलिसिङ लिडरसिप एन्ड स्टाफ कानुनी संरक्षण र प्रवर्धन गर्नको सार्थक सहयोगको अपेक्षा गरेको। विकास र आवश्यकताहरूको परिपूर्ति कायम गर्नु मेरो उच्च प्राथमिकता हुने आन्तरिक शुद्धिकरण प्रहरी अभिवृद्धि गर्नका लागि व्यवस्था अझ सशक्त र प्रभावकारी समेत म यसै अवसरमा नेपाल प्रहरीमा उपलब्ध साधन र प्रहरी कर्मचारीहरू लागि सार्थक पहलहरू गरी गर्न चाहन्छु।
यो पदलाई नागरिकको भरोसा परिस्थितिमा संगठनलाई जिम्मेवारीको प्रहरी महानिरीक्षक पद र गम्भीर भन्ने कुरा रूपको मानसिकता जाहेर गर्न चाहन्छु। कुशल रूपको सांगठनिक वर्षको महत्व छ। यस अवसर साथ सहयोग एवं मातहतका सकल मातहतका।